तिमीले ड्रप गर पार्टी, यदि साह्रै तिमीलाई सत्ताको भोग लाग्छ, सत्ताको रहर लाग्छ भने आऊ न 4 तारिकको जोइन गरौँ हामीसँग एसकेएम पार्टीमा। उहाँले चाहिँ पीएस गोले साहबलाई टक्कर लिनुभन्दा चाहिँ बरु मल्ली क्षेत्रमा मात्रै तपाईँले जितेर देखाउनुहोस् होइन। आउँदो पालि 29मा पनि हामी तपाईँलाई मल्ली क्षेत्रबाट धुलो चढाउने, हामी यहाँबाट तपाईँलाई हामी ठोकुवा दिन चाहन्छौँ। चाहिँ तपाईँको 26 जनवरीमा रम्फूमा विरोधी दलका नेताहरूले पार्टीको के अरे फाउन्डेसन डे भनेर मनाइएको थियो। जुन दिन चाहिँ तपाईँको भारत देशको एउटा संविधान लागू भएको दिन हो होइन। त्यस्तो दिन चाहिँ हाम्रो नेतालाई अलिअलि गाली गरेन, त्यहाँ त्यो पार्टीको नेताहरूले अलिअलि गाली गरेन। अनि म हेरिरहेको छु फेसबुकमा, हाम्रो मल्ली क्षेत्रको कसैले पनि त्यसको प्रतिवाद जनाएको मैले देखिनँ। सारा सिक्किमबाट बहुतले धेरैजनाले प्रतिवादहरू जनायो। हाम्रो कुनै चेलीहरू, कुनै युवा क्रान्तिकारी युवा साथीभाइहरू कसैले पनि मैले यो प्रतिवाद जनाएको हामीले पाएनौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई यही निवेदन गर्न चाहन्छु, हाम्रो यति गर्ने नेता, गरिबको नानी पढाइदिने नेता, गरिबको मुन्टो फेरिदिने नेता, गरिब आमालाई सहयोग गर्ने नेता, गरिबको 70 लाखमा घर बनाइदिने नेतालाई यति भन्दाखेरि तपाईँ हामी सबैलाई दुख्नुपर्छ, तपाईँ हामीलाई मनमा लाग्नुपर्छ, तपाईँ हाम्रो मनमा पनि दुख्नुपर्छ यो कुराहरू। त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु, आज म यहाँबाट कडा रूपमा यो विरोधी दलका ती नेताहरूलाई, आइतबारे नेताहरूलाई म चुनौती दिन चाहन्छु कि किनभने जिन्दगीमा पीएस गोले साहब त छोडिदिनु, गणेश राईज्यू, मल्ली क्षेत्र जितेर देखाउन तिमीले आउनु पालि 29मा फेरि मल्ली क्षेत्र जितेर देखाउ त लु, मल्ली क्षेत्र जितेर देखाउ न। तिमीले सिक्किम त कुरा छोडिदिनु, मुख्यमन्त्रीको त कुरा छोडिदिनु, तर मल्ली क्षेत्रबाट हामी तिमीलाई धुलो चटाएर छाडिदिन्छौँ। यो आज म तिमीलाई यहाँबाट चुनौती दिन चाहन्छु। तिमीले भन्दै थियौ भाइ मेरो त छिमेकी मान्छे हो, अनि मैले पहिला बहुत सघाएको मान्छे थियो, तर अब यो समय परेन उसको। उसले भन्दै थियो सिक्किमको हरेक क्लास 10 पढ्ने नानीहरू, 12 पढ्ने नानीहरू, अनि तपाईँको ग्रेजुएट गर्ने नानीहरू, मास्टर गर्ने नानीहरू, अनि तपाईँको डक्टर पढ्ने नानीहरू जम्मैजना 28को चुनावमा ड्रप गरेर हाम्रो पार्टीलाई ल्याउनुपर्छ भनेर भन्नुहुँदै थियो। भाइ तपाईँको जरुरी छैन अहिले सिक्किममा, तपाईँले त्यति बेला ड्रप गर्नुहोस्, हाम्रो नानीहरूलाई त्यस्तो खालको कुराहरू नगर्नु, तपाईँको पार्टी ड्रप गर्नुहोस् बरु, तपाईँको सिक्किममा खाँचो छैन अहिले, गणेश राईको खाँचो छैन हामीलाई, हामीलाई पीएस गोले साहबको खाँचो छ अहिले। अहिले पीएस गोले साहबको युग हो। त्यसले गर्दाखेरि गणेश राईलाई हामी यहाँबाट चुनौती दिन चाहन्छौँ कि गणेश राईको अहिले समय होइन, तिमीले ड्रप गर पार्टी, यदि साह्रै तिमीलाई सत्ताको भोग लाग्छ, सत्ताको रहर लाग्छ भने आऊ न 4 तारिकको जोइन गरौँ हामीसँग एसकेएम पार्टीमा, आऊ न लु मिलेर काम गरौँ होइन, मिलेर काम गरौँ। सत्ताको साह्रै तिमीलाई भोग लाग्छ भने, किनभने उहाँहरू त सत्तामा बस्ने बानी भएको छ, पहिलादेखि नै सत्ताको भोग गर्ने बानी भएको छ, सत्ताको पुरा ऐस आरामहरू लिने बानी भएको छ। त्यसले गर्दाखेरि उहाँहरू सत्ताको लागि आज सिक्किमको हरेक गरिबको नानीहरूलाई तपाईँको ड्रप गरेर हामीलाई हाम्रो पार्टीलाई ल्याउनुपर्छ भन्ने कुराहरू गर्छ। नानीहरू त्यस्तो कुरामा कोही पनि लाग्नु भएन। 28को चुनाव, 28मा त तपाईँको 2028मा त धेरैजना हाम्रो नानीहरूलाई हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले नोकरीमा बोलाउनु हुँदैछ हौ। 30,000 जना हाम्रो भाइ बहिनीलाई नोकरी पाउँछ त्यति बेला। हाम्रो सम्माननीय हाम्रो नेताले भनिसक्नु भएको छ। तपाईँले धेरैजनाले हामीलाई नोकरीको एप्लिकेसनहरू दिइरहनुहुन्छ। अहिले हामीलाई नोकरीको एप्लिकेसनहरू तपाईँले दिनुभएको पनि हामीले प्रत्येक जिपी वाइज फाइल गरेर हामीले राखिरहेका छौँ। जुन बेला सरकारले हामीलाई यसको हुकुम हुन्छ सम्माननीय मुख्यमन्त्री महोदयको, त्यति बेला हामी तपाईँहरूको नोकरी, हामी जसको घरमा नोकरी छैन हामी उसलाई नोकरी दिने हामीले सोचेको छौँ। अनि नेताको त्यही हुकुम भएको छ। त्यसले गर्दाखेरि अब हामीले त्यो कुराहरू बुझ्नुपर्छ। जसको पहिला एउटै घरमा तिन तिनजना चार चारजना, जसको घरमा नोकरी छ उसले नोकरी पाएको छ। त्यो हसपसमा भएको त्यति बेला त्यस्तो भएको छ। र हामी अब आउँदो पालि चाहिँ जसको घरमा नोकरी छैन उसलाई हामीले नोकरी दिने, हामीले प्रत्येक जिपियुको फाइलहरू हामीले तपाईँले दिनुभएको एप्लिकेसनहरू हामीले सुरक्षित छ भने हामीले राखेका छौँ। तपाईँहरू नसुर्ताउनु होला, खालि तपाईँहरूले पार्टीको लागि तपाईँहरू पुरा पुरा लागि पर्नुहोस्। अनि हामीले अपोजिसन पार्टीलाई चाहिँ तपाईँहरूले पनि भनिदिनुपर्छ, बरु तपाईँको पार्टी ड्रप गर्नुहोस्, तपाईँको हामीलाई खाँचो छैन, अहिले हामीलाई चाहिँ पिएस गोलेको खाँचो छ भनेर तपाईँहरू पनि हरेक हाम्रो नागरिकहरू बोल्नुपर्छ। अनि तपाईँहरूलाई म अर्को कुरा गर्न चाहन्छु। अब गणेश राईको लागि मैले भनिहालेँ होइन, उहाँले चाहिँ पिएस गोले साहबलाई टक्कर लिनुभन्दा चाहिँ बरु मल्ली क्षेत्रमा मात्रै तपाईँले जितेर देखाउनुहोस् होइन। आउँदो पालि 29मा पनि हामी तपाईँलाई मल्ली क्षेत्रबाट धुलो चढाउने, हामी यहाँबाट तपाईँलाई हामी ठोकुवा दिन चाहन्छौँ। अनि हामी प्रत्येक मल्ली क्षेत्रबाट आज 4 तारिकको दिन पनि हामी 200 जना जस्तो, 200 घर जस्तो मान्छेहरू जोइन गर्नु जाँदैछ। हामी प्रत्येकलाई घरमा बोलाएर जोइनिङ कार्यक्रम दिनै पछि हामी गरिरहेका छौँ। सबैलाई हामी भेटघाट गरिरहेका छौँ, सबैलाई समेट्ने कोसिस गरिरहेका छौँ। अब हामीले जति पनि यहाँ तपाईँ हामी छौँ, हामीले पुरानो र नयाँ भन्ने कुराहरू राख्नु हुँदैन।